In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई हार्दिक स्वागत छ। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा हामीले विकास र यससँग सम्बन्धित विभिन्न मुद्दाहरू उठाउँदै आइरहेका छौँ। दर्शकवृन्द, विकासका क्रममा विचार गर्नुपर्ने र विकासका मुद्दाहरूलाई उठाउँदाखेरि सधैँ महत्त्वका साथ हेर्नुपर्ने विषय समानता पनि हो। जबसम्म समान पहुँच र समान धारणा र सबैप्रति समान व्यवहार गरिँदैन तबसम्म विकास, अग्रगति र समुन्नत नेपालको परिकल्पना हामी गर्न सक्दैनौँ। त्यसैले आज हामी यो विषयमा छलफल गर्दैछौँ दलित नेता मानबहादुर नेपालीज्यूसँग। उहाँ आगामी नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा केन्द्रीय सदस्यको प्रतिनिधित्व पनि गर्दै हुनुहुन्छ। पदाधिकारीका लागि उहाँ अगाडि बढ्नु भएको छ र आरक्षण, पार्टीले गरेको आरक्षणको व्यवस्था यी आदि विषयमा पनि आज हामी उहाँसँग छलफल गर्छौँ। सर्वप्रथम आज स्टुडियोमा आउनुभएका मानबहादुर नेपालीज्यूसँग यहाँको साक्षात्कार गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ अहिले दलित आयोगको अध्यक्ष पनि हुनुहुन्छ। दलितका मुद्दाहरू थुप्रै यावत मुद्दाहरू छन्। आज हामी त्यो मुद्दाहरूका विषयमा भन्दा पनि के छन् चुनौतीहरू, मुद्दाहरू यति बेला कहाँ छन् भन्दा पनि यति बेला तपाईँ एउटा अभियानमा हुनुहुन्छ। दलित मुद्दालाई स्थापित गर्नका लागि नेपाली काङ्ग्रेसको आउँदो 13औं महाधिवेशनमा आफू पनि केन्द्रीय तहमै, पदाधिकारी तहमै पुग्ने एउटा सोच बनाउनु भएको छ। तपाईँ जस्तो विद्यार्थीदेखि युवा र सँगसँगै जिल्लाको समेत नेतृत्व गरिसक्नु भएको मान्छे काङ्ग्रेसको माथिल्लो तहमा आउनका लागि तपाईँले देखेका चुनौतीहरू चाहिँ के छन्?
पहिलो कुरा, नेपाली कङ्ग्रेस पार्टीको ऐतिहासिक महाधिवेशन 13औं महाधिवेशनको सङ्घारमा हामी यति बेलामा छौँ। लामो इतिहास बोकेको प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि, सामाजिक न्यायका लागि निरन्तर सङ्घर्ष गरेको एउटा ऐतिहासिक पार्टीको महाधिवेशनमा देशभरिमा यसका हजारौँ कार्यकर्ताहरू, लाखौँ समर्थकहरूले यो पार्टीको अधिवेशनलाई गम्भीरतापूर्वक हेरिराखेका छन्। र अहिले खास गरिकन के हो त भन्नुहुन्छ भने नेपाली समाजको जुन हाम्रो बनोट, यसको चरित्र, यसका चाहिँ सामाजिक अन्तर्सम्बन्धहरू, यो सबै दृष्टिकोणले के छ त भन्नुहुन्छ भने नेपाली समाजमा अहिले पनि विभेदहरू कायम छन् र अहिले पनि एक खालको असमानता नेपाली समाजमा कायम छ। र यो समाजको समृद्धि, विकास, उन्नति, प्रगतिका लागि नेपालमा बसोबास गर्ने सबै जाति, वर्ग, लिङ्ग, क्षेत्रका मान्छेहरूको जबसम्म राज्यमा, राजनैतिक पार्टीमा सम्मानजनक खालको सहभागिता हुन सक्दैन तबसम्म यो समाज चाहिँ सबल ढङ्गले अगाडि बढ्न सक्दैन। राजनैतिक दलहरूले पनि आफूले कल्पना गरेको, आफूले परिकल्पना गरेको उद्देश्य परिपूर्ति गर्न सक्दैनन्। त्यसैले गर्दा अहिलेको चाहिँ अपरिहार्य आवश्यकता के बन्दै गइराखेको छ त भन्नुहुन्छ भने अहिले चाहिँ चाहे महिलाको कुरा, चाहे दलितको कुरा, चाहे जनजातिको कुरा, चाहे अल्पसङ्ख्यकहरूको कुरा या समाजका सबैभन्दा विपन्न, गरिब, निम्न मध्यम वर्गको राजनीतिक प्रतिनिधित्वको कुरा, उनीहरूको सहभागिताको कुरा बढी जब्बर ढङ्गले उठिराखेको छ। र त्यसैले अहिले खास गरी मैले चुनौती कहाँ देखिरहेको छु भने अहिले जसरी चाहिँ पहिलो कुरा त नेपाली कङ्ग्रेस पार्टीको 12औं महाधिवेशनमा हामीले एउटा विधानलाई एउटा प्र्याक्टिसमा ल्यायौँ, जहाँ नेपाली समाजमा सबैभन्दा पछि परेको दलित, महिला, जनजातिहरूलाई रिजर्भेसन गरेर उनीहरूलाई आरक्षित गरेर गाउँ, क्षेत्र, केन्द्रीय तहको राजनीतिक नेतृत्वमा उनीहरूलाई पुर्याउनका लागि हामीले आरक्षणको व्यवस्थापन गऱ्यौँ। समान खालको प्रतिस्पर्धामा आउन नसक्ने, एक खालको चाहिँ अर्को जातिवर्गसँग प्रतिस्पर्धामा आउन नसक्ने, सामाजिक ढङ्गले पछौटे अवस्थामा रहेका समुदायको मान्छेको राजनीतिक प्रतिनिधित्वको लागि हामीले रिजर्भेसनको व्यवस्थापन गऱ्यौँ। तपाईँहरूलाई थाहा छ नेपालमा कम्युनिस्ट पार्टीहरूले जो बढी लोकतन्त्रको कुरा गरिरहेका छन्, दलित, जनजाति, गरिबहरूको सहभागिताको कुरा गरिरहेका छन्, तर नेपाली कङ्ग्रेस पार्टीको विधानको स्पिरिटमा उनीहरूले आफ्नो विधानलाई डेभलप गर्न सकिरहेका छैनन्।
त्यसैले यो प्रतिनिधित्वका दृष्टिकोणले यो खालको व्यवस्थापन गरिएको छ।
होइन, अब मानबहादुर नेपालीज्यू, यहाँले भन्नुभयो आज हामी पनि यही छलफलमा छौँ कि दलित, मधेसी, महिला, अल्पसङ्ख्यक, पिछडिएका समुदायको प्रतिनिधित्व राजनीतिक तहसम्म कसरी पुग्न सक्छ भन्ने बहसमा छौँ आज हामी। तपाईँले भनिरहँदाखेरि नेपाली काङ्ग्रेसको विधान अरू सर्वहारा वर्गको नेतृत्व गर्ने, पिछडा वर्गको नेतृत्व गर्ने पार्टीहरूको भन्दा उत्कृष्ट छ, क्रान्तिकारी छ भन्ने कुरा जुन यहाँले गरिरहँदा त्यहाँ चाहिँ किन अटाउन सकेनन् त? दलितहरू किन अटाउन सकेनन्? महिलाहरू किन चाहिँ प्रतिनिधित्व उहाँहरूको पहुँच वृद्धि हुन सकेन? मैले तपाईँलाई यहाँनिर सोधिरहेको छु, किनभने तपाईँ आफै पनि विद्यार्थी तहदेखि युवा तहदेखि चाहिँ जिल्ला सभापतिसम्म नेतृत्व गरिसक्नु भएको मान्छे तपाईँ केन्द्रीय सदस्य आउनका लागि अझै पनि आरक्षणमा आउनुपर्ने अवस्था विद्यमान छ। भनेको यो खालको परिपाटीले गर्दाखेरि कसरी चाहिँ प्रतिनिधित्व सुनिश्चित हुन सक्छ त?
अब यो चाहिँ हेर्नुहोस्, अब हाम्रो पार्टीको नेतृत्वमा जति बेलामा बीपी कोइराला हुनुहुन्थ्यो, तपाईँले हेर्नुहुन्छ 2015 सालपछिको नेपाली कङ्ग्रेस पार्टीले जति क्रान्तिकारी कामहरू गर्यो, दलित महिलाहरूको सहभागिताका बारेमा जो बीपी कोइरालामा बढी चिन्तन थियो र व्यवहारिक प्र्याक्टिस पनि उहाँले गर्नुभयो। अब मलाई लाग्छ हेर्नुहोस्, करिब करिब 46 सालको परिवर्तनपछि हामीले त्यो कुरालाई बिर्स्यौँ, भुल्यौँ, त्यो बाटो हामीले बिराएका छौँ र एउटा विचलनमा नेतृत्व पनि एउटा विचलनमा छ। र हामीले कस्तो कुराहरू देख्यौँ भने अहिले च्यालेन्ज के हो त भन्नुहुन्छ भने तपाईँले भने जस्तै आज नेपाली कङ्ग्रेस जस्तो यत्रो लामो इतिहास बोकेको पार्टीमा स्वाभाविक रूपमा तपाईँको आज तपाईँको रिजर्भेसनमा मात्रै होइन, दलित आरक्षणभित्र मात्रै होइन कि तमाम सम्भावना बोकेका मान्छेहरू नेपाली कङ्ग्रेस पार्टीमा त्यो स्पेस हुनुपर्थ्यो। तर अब यो राजनीतिलाई चाहिँ कस्तो तरिकाले चाहिँ विकास गरियो त भन्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीभित्रमा जो व्यक्तिवादी प्रवृत्ति चाहिँ हाबी भएर आयो, जसले व्यक्तिका आधारमा चाहिँ तपाईँको व्यक्ति नलडेसम्म चुनाव नजित्ने, व्यक्ति चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको हत्कण्डाबाट चाहिँ व्यक्ति बलियो हुने र सधैँ राजनीतिक पार्टी कमजोर हुँदै जाने परिस्थिति निर्माण भयो। 46 सालको परिवर्तनपछि नेपाली कङ्ग्रेसमा एउटा ठुलो विकृति मौलाएर आयो नेपाली कङ्ग्रेसभित्रमा। हामीले बताउनुपर्छ, महाधिवेशनका बेलामा साथीहरूले त्यसलाई समीक्षा गर्नुपर्छ। आस्थाका आधारमा भोट हाल्ने, विचारका आधारमा, त्याग सङ्घर्ष र बलिदानीका आधारमा नेतृत्व निर्माण हुने परिपाटी अन्त्य हुँदै गयो नेपाली कङ्ग्रेस पार्टीभित्र। यहाँ जो मान्छे सत्तामा गए, जो मान्छे मन्त्री भए, जो मान्छेहरू चाहिँ तपाईँको ठुला नेताहरूका वरिपरि घुम्न सके, तिनी मान्छेलाई मात्रै नेतृत्वले प्राथमिकता दियो। जसको कारणले तपाईँको हामीले के भन्नुहुन्छ भने हिजो तपाईँले देख्नुहुन्छ भने माओवादी युद्ध जो सुरुवात भयो, जो मेरो जिल्ला रुकुम रोल्पाबाट माओवादी जनयुद्ध सुरुवात भयो, यसको मूलभूत कारण के थियो त भन्नुहुन्छ भने समाजमा रहेका सबै प्रकारका उत्पीडित वर्ग र जातिहरूको जुन आकर्षणको केन्द्र नेपाली कङ्ग्रेस पार्टी बन्न सक्नु पर्थ्यो, त्यो मुद्दालाई हामीले बोक्न सकेनौँ। त्यो मुद्दालाई ए माओवादीले बोक्यो, जसको कारणले मुलुकले यत्रो 12 वर्षको द्वन्द्वको सामना गर्नु पर्यो। त्यसले गर्दा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा बसेका मान्छेले गम्भीरतापूर्वक आफूलाई आत्मसमीक्षा गर्नुपर्ने समय आयो। अब आज चाहिँ तपाईँको कुनै चाहिँ तपाईँको जमिनदार पुँजीपति, आर्थिक रूपमा धनाढ्य वर्ग र सत्तामा बसेको प्रधानमन्त्री भएको, मन्त्री भएको या पारिवारिक राजनीतिक पृष्ठभूमि बोकेका मान्छेले मात्रै राजनीति गर्ने हो। उनीहरूको चाहिँ त्यो एउटा व्यापार गर्ने कुनै व्यापार हो राजनीति भनेको। हामीले नेपाली कङ्ग्रेस पार्टीमा लाग्दै गर्दा हाम्रा पनि आफ्ना सपनाहरू छन्। हामीले यो पार्टीमा लाग्दै गर्दा हामीले हाम्रो जीवनमा भोगेका तमाम उत्पीडनहरू, तमाम विभेदहरू, तमाम असमानताको अन्त्यका लागि एउटा चाहिँ समृद्ध, एउटा समतामूलक समाजको परिकल्पना गरेर हामी यो पार्टीमा लागेको हो। हामी मन्त्री बन्नका लागि, केन्द्रीय सचिव बन्नका लागि, राजनीतिक रूपमा केही स्वार्थ प्राप्ति गर्नका लागि यो पार्टीमा लागेको होइन। हामी चाहिँ जस्तो दलित कम्युनिटीकै कुरा गर्नुहुन्छ भने या महिलाको कुरा गर्नुहुन्छ, मधेसको कुरा गर्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टी समाजवादी पार्टी भएको हुनाले यो समाजमा भएको सबै विभेदहरूको अन्त्य हुन्छ। यसबाट हाम्रो मुक्तिको सम्भावना छ, परिवर्तनको सम्भावना छ र हामीले यो युगलाई बदल्नका लागि हामी यो युगमा चाहिँ हामी चाहिँ एउटा सम्मानजनक नागरिकको रूपमा हामी चाहिँ विकास गर्नका लागि यो पार्टीमा लाग्नुपर्छ भनेर हामी लागेका हो नि।
तर यो भन्दै गर्दा मानबहादुर नेपालीज्यू, यो भन्दै गर्दा पार्टीका काङ्ग्रेस मात्र नभनौँ, विभिन्न अन्य पार्टीका अवस्था पनि के देखिन्छ भने दलितको नाममा एउटै व्यक्ति सधैँ उही आएर उसैले नेतृत्व गरिरहने, होइन? महिलाका नाममा, मधेसीका नाममा, भनेको आरक्षणको नाममा, होइन, एउटै व्यक्ति सधैँ त्यो आरक्षण एउटा व्यक्तिले मात्र उपभोग गरिरहने अवस्था देखिन्छ। विभिन्न पार्टीगत त्यो ठाउँमा पुग्नका लागि अन्य दलित समुदायले पनि अवसर पाउनु पर्यो होला नि त। आरक्षण भनेको अर्थ त त्यो होला।
होइन? कि सधैँ एउटै व्यक्ति नै त्यो आरक्षणमा उठ्न पाइरहने अवस्था हुनु आरक्षणलाई त्यसले न्याय दिन सक्छ त्यो कुराले?
हेर्नुहोस्, मैले तपाईँलाई एकदम अनुरोध गर्न चाहन्छु, मैले यो 13औं महाधिवेशनका सन्दर्भमा मैले भने सबैका लागि आरक्षण एक पटक एक अवसरका लागि मात्रै हो। आरक्षण भनेको, रिजर्भेसन भनेको त्यसका लागि हो। तपाईँले हेर्नुभयो इन्डियामा आरक्षण किन बदनामित भयो अहिले जस्तो त होइन।
आज जाट आन्दोलन भइराखेको छ,
आज जुन तपाईँले देख्नुभयो नि, मैले देखेँ, हेर्नुहोस्, मैले मेरो आँखाले तपाईँको चाहिँ 64 र 70मा म समानुपातिको नेपाली कङ्ग्रेस पार्टीको उम्मेदवारमा पनि थिएँ। पदमसिंह विश्वकर्मा तपाईँले सुन्नुभएको छ, बागलुङको, जो पुरानो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, उहाँले समेत चाहिँ फाटेको टोपी चाहिँ नेताहरूको चाहिँ पाउमा राखेर मलाई एकपटक अवसर दिनु पर्यो भन्ने अवस्था रह्यो। तपाईँले आज जो साथीहरू हुनुहुन्छ नि, आरक्षण भनेको के हो त भन्नुहुन्छ भने एउटा समयका लागि नेतृत्व विकासका लागि एकपटक उसलाई चाहिँ अवसर दिने कुरा हो यो। सधैँ यो हामीले त यो देशमा रिजर्भेसन भनेको सयौँ वर्ष राख्न त खोजिराखेका छैनौँ नि। हामी त यसलाई के त भने अर्को वर्ग जो चाहिँ तपाईँले जस्तो एउटा दुईवटा बिरुवाहरू सँगसँगै रोप्नुभयो भने, एउटा तपाईँले बन्जर चाहिँ जमिनमा रोप्नुभयो, एउटा तपाईँले मलजल गरेर हुर्काउनु भयो, राज्यले प्रोटेक्सन एउटा वर्गलाई गर्यो, एउटा वर्गलाई गरेन। त्यसैले जसले मलजल र बाँझो बन्जरमा छ त्यसलाई एउटा चाहिँ प्रोटेक्सनका लागि अहिले मलजल गर्ने कुरा मात्रै हो रिजर्भेसन भनेको।
हुर्किने बढ्ने भन्नु त उसको आफ्नो क्षमताको हो।
अब आज त तपाईँले देख्नुभयो त उसको क्षमता विकास गर्ने कुरा हो। आज म देखिराखेको छु, बडा मलाई दुःख लाग्ने गरिराखेको छ। तपाईँको नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा यो रिजर्भेसनको व्यवस्थादेखि निरन्तर रूपमा एउटा वर्गले त्यसलाई दोहन गरिरहेको छ। आज टाँठा बाठा र दलितभित्रका त्यो भित्रका चाहिँ एक खालको सामन्ती वर्गको पकड रह्यो भन्ने आज चाहिँ निम्न र मध्यम वर्गका मान्छेको त्यो प्रकारको गुनासो छ नेपाली कङ्ग्रेस पार्टीभित्रमा। त्यसले अहिले ध्यान दिनुपर्छ, चाहे महिलाको कुरा गर्नुहोस्, आज प्रत्येक वर्गमा तपाईँको क ख वर्ग छ, त्यहाँ चाहिँ धनाढ्य वर्ग छ, मध्यम वर्ग छ, निम्न वर्ग छ। चाहे महिलामा हेर्नुहोस्, तपाईँले मधेसमा हेर्नुहोस्, आज मधेस आन्दोलनको कुरा गरिरहेछन्। तपाईँले आज मुसहरहरूको बस्तीमा गएर हेर्नुभयो भने, डोमहरूको बस्तीमा गएर हेर्नुभयो भने आज के मधेसीहरूले के त्यहाँ उत्पीडन गरेको छैन? के मधेसमा उत्पीडन छैन? त्यहाँको दलितलाई उत्पीडन छैन? आज रिजर्भेसनको चाहिँ अवसर मधेसको दलितले प्राप्त गर्नुपर्ने हो वा होइन? त्यसले के हो त भने मैले अहिले महिला नेताहरूसँग नि मैले कुरा गरेको छु, जनजाति नेताहरूसँग नि कुरा गरेको छु, दलितका नेता साथीहरूलाई मैले कुरा गरिराखेको छु कि तपाईँहरूले यो आरक्षण भनेको सधैँ तपाईँ चाहिँ आरक्षणमा केन्द्रीय सदस्य हुने, तपाईँ आरक्षणमा तपाईँ मान्य हुने, आरक्षणमा तपाईँको श्रीमतीको व्यवस्थापन गर्ने, आरक्षणमा तपाईँको छोराको व्यवस्थापन गर्ने कुरा होइन आरक्षण भनेको। यो हामीले छोटो अवधिमा आरक्षणलाई हामी समाप्त गर्न चाहन्छौँ भने हामीले कम्तीमा पनि हाम्रो आफ्नो अवस्थालाई मैले तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। म चाहिँ आज करिब करिब यो पार्टीमा चाहिँ कार्यकर्ताको रूपमा काम गरेको 25 वर्ष भयो। म 11औँदेखि 13औँसम्म म महासमितिको सदस्य छु। म कहिल्यै रिजर्भेसनमा लडेको छैन। पार्टीको जिल्ला सभापति भएको मान्छेले रिजर्भेसनको कोटा म आउने, अहिले पनि म 3 पटक महासमितिको सदस्य भएँ, म खुलाबाट प्रतिस्पर्धा गरेर आइराखेको छु। रिजर्भेसनमा मेरो जिल्लाको उस्तै दुःख पाएको अर्को दलित कम्युनिटीको मान्छेलाई अवसर दिइराखेको छु भने मैले अहिले अनुरोध गर्न चाहन्छु, यो महाधिवेशनमा यो मुद्दा असाध्यै चर्को ढङ्गले उठ्नेवाला छ कि यो चाहिँ आरक्षण भनेको सबैका लागि एकपटकका लागि मात्रै हो। त्यसले गर्दा कम्तीमा पनि मैले महाधिवेशनमा आएका प्रतिनिधि साथीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, यसपटक म के त भने यदि मैले चुनाव जिते पनि हारे पनि म फेरि दोहोऱ्याएर म आरक्षणमा चुनाव लड्दैन। यसपटक म निर्वाचित केन्द्रीय सदस्य भएँ, रिजर्भेसनमा लड्नुपर्ने मेरा केही बाध्यताहरू छन्। म रुकुम जस्तो दुर्गम भूगोलबाट जन्मिएको मान्छे, जहाँ मैले भूगोलमा बसेर राजनीति गरेँ, म दलित कम्युनिटीको भएर मात्र अन्याय होइन, नेपाली कङ्ग्रेसको 75 जिल्लामा भूगोलमा दुःख गर्ने तमाम साथीहरू हुनुहुन्छ जो राजधानीको सम्पर्कमा हुनुहुन्न, नेताको सम्पर्कमा हुनुहुन्न, नेताले उहाँहरूका बारेमा सुझबुझै गर्न सक्दैनन्। काङ्ग्रेस नै काठमाडौँ वरपर बस्नेहरूले ध्यान राखेका छन् भन्ने मनस्थिति छ नेतृत्वमा। त्यसले गर्दा के त भन्नुहुन्छ भने म यसपटक चुनाव जितौँ या हारौँ, अर्को पटक मैले यो रिजर्भेसनको सहायता लिन्न। त्यसैले गर्दा कम्तीमा पनि के हो त भन्नुहुन्छ भने यो आरक्षण भनेको एउटा अवस्थाका लागि, एउटा अवसरका लागि, आफ्नो व्यक्तित्व एक समयमा निर्माण गर्नका लागि, आफ्नो व्यक्तित्वलाई प्रचार गर्नका लागि मात्रै हो। र त्यसैले गर्दा नेपाली कङ्ग्रेस पार्टीका अहिले यो जुन चाहिँ आरक्षणमा जुन व्यवस्थापन गरिएको छ, यसमा सबै एउटा प्रोफाइल भएका सबै नेताहरूले एउटा ध्यान दिन जरुरी के छ त भने उहाँहरू रिपिट भएर यदि फेरि पनि उम्मेदवार हुन कोसिस गर्नुभयो भने त्योभन्दा लाजमर्दो कुरा अर्को हुने छैन, त्योभन्दा शरम लाग्दो कुरा अर्को हुनेवाला छैन। त्यो चाहिँ उहाँहरूले खालि के त भने एउटा वर्गका नाममा दोहन गर्न खोजेको एउटा सामन्ती प्रथा भनेको, सामन्त भनेको कुनै जात होइन क्या, एउटा प्रवृत्ति हो, त्यो मानसिकता हो, चिन्तन हो। हामीले कुनै जातका नाममा उनलाई सङ्गठित गरेर दोहन गरिरहेका छौँ, त्यो पनि शोषण हो।
त्यो पनि शोषण दमन हो। त्यसैले गर्दा कुरा के हो त भन्नुहुन्छ भने यसलाई अहिले ध्यान दिनुपर्छ। पार्टी विधानमा हामीले भन्यौँ 12औं महाधिवेशनपछि नेपाली कङ्ग्रेस पार्टीको विधान परिमार्जन हुँदा जिल्ला जिल्लामा सल्लाह लिने क्रममा हामीले भन्यौँ कम्तीमा पनि तपाईँहरूले के गर्नुहोस् भने रिजर्भेसनमा भोलि चाहिँ समानुपातिक मान्नेहरू छान्दा पार्टीको कम्तीमा पनि तपाईँको महाधिवेशन महासमितिमा भोटिङ गरेर एउटा लोकप्रिय मान्छेलाई 1 2 3 4 गरेर सूचीकृत गर्नुहोस्। नेताको चाहनाले चाहिँ समानुपातिकमा सभासद छान्ने प्रक्रियालाई बन्द गर्नुहोस्। समानुपातिक पद्धति नै बदनामित भइसक्यो हाम्रो नेताहरूको यो काम गर्ने तरिकाका कारणले गर्दा। त्यसले गर्दा यो रिजर्भेसनका सन्दर्भमा पनि हामीले के भन्यौँ त भने कम्तीमा विधानमा एक पटक हो आ दुई पटक हो त्यसले अवसर लिने यो कुरा बाध्यात्मक रूपमा व्यवस्थापन गरौँ।
भनेको तपाईँले जुन भनेको कुरा छ, पार्टीको महाधिवेशनमा एकपटक उठेको मान्छे, जुन तपाईँले सिद्धान्त त भन्नुभयो होइन, आरक्षण भनेको एकपटकका लागि हो, एकपटक उठेको मान्छे आरक्षणमा अर्को पटक पनि उम्मेदवारी दिन पाइँदैन भन्ने व्यवस्था चाहिँ त्यो विधानमा छैन।
छैन। यो चाहिँ यसमा के त भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ नेपालमा जो अलिकति नयाँ पद्धतिहरू आए नि, जस्तो समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू आए, जस्तो नेपालमा नयाँ एउटा ऐतिहासिक संविधान निर्माण भयो र 62-63को जनआन्दोलनका धेरै म्यान्डेटहरू संविधान निर्माण भयो, हाम्रो पार्टीको नेतृत्वमा नयाँ संविधान जारी भयो र त्यसले गर्दा अहिले पनि के हो भने कतिपय अवस्थामा चाहे सङ्घीयताका बारेमा या समानुपातिक समावेशिताका बारेमा सबै तल आधारभूत लेभलमा बस्ने मान्छेहरू त्यो ढङ्गले कार्यकर्ताले पनि त्यसलाई बुझ्न र ग्रहण गर्न सकिराख्नु भएको थिएन। तर अब जब दोस्रो पटक जब यो चाहिँ प्र्याक्टिसमा आयो, अब मान्छेहरूले समानुपातिकका सन्दर्भमा पनि एउटा धारणा कार्यकर्ताले निर्माण गरिसकेका छन् र यो रिजर्भेसनका बारेमा पार्टीभित्रका या राज्यका कुनै पदहरूको रिजर्भेसनका बारेमा पनि एउटा जनमत निर्माण हुँदै गइराखेको छ र आज पनि तपाईँको देशभरिका सचेत कार्यकर्ताहरूले यो कुरा उठाइराखेका छन् कि यो चाहिँ रिजर्भेसनलाई बाध्यात्मक व्यवस्था एक टर्मभन्दा दोस्रो पटक नपाउने ढङ्गले यो बाध्यात्मक व्यवस्था बनाउनुपर्छ भन्ने एउटा जनमत पार्टीभित्र बन्दै गइरहेको छ।
तर सबैले भनौँ न, तपाईँले अहिले जुन कुरा बोलिरहनु भएको छ, भोलि चाहिँ तपाईँ आज चाहिँ अहिलेसम्म रिजर्भेसनमा कुनै पनि पदमा उठ्नु भएको छैन, लड्नु भएको छैन, उम्मेदवारी दिनुभएको छैन र पनि तपाईँ निर्वाचित भएर यो ठाउँसम्म जिल्ला सभापति हुँदै चाहिँ अब केन्द्रीय सदस्यको दावेदारी समेत प्रस्तुत गर्दै हुनुहुन्छ। तपाईँ अहिले चाहिँ आरक्षण कोटामा लडे भने भोलि लड्दिनँ भनेर तपाईँ पनि प्रतिबद्ध हुनुहुन्छ कि अहिलेका लागि मात्र तपाईँको प्रतिबद्धता हो, भोलि फेरि तपाईँ निर्वाचित भइसकेपछि अर्को कार्यकालका लागि पनि फेरि आरक्षित कोटामै फेरि लड्ने सम्भावना पनि उत्तिकै हुन सक्ला नि त फेरि अरूको जस्तै?
मैले एकदम इमान्दारिताका साथ मैले सबै साथीहरूसँग म एउटा प्रतिबद्धता म के व्यक्त गर्न चाहन्छु भने म इमानको राजनीतिमा म असाध्यै ग्रास लेभलमा बसेर पार्टीको सबै तहमा काम गरेको छु। मैले step by step party politics गरेको छु। मैले विद्यार्थीको जिल्लाको अध्यक्ष भएको छु, म तरुण दलको अध्यक्ष भएको छु, पार्टीको सचिव भएर काम गरेको छु, म भातृ संस्था पनि तरुण दलको केन्द्रको सचिवसम्म बसेर काम गरेको छु, पार्टी सभापति बसेर मैले काम गरेको छु। त्यसले म एउटा विश्वास दिलाउन चाहन्छु, मैले यो निर्वाचनमा यदि म चाहिँ रिजर्भेसनमा म पार्टीको केन्द्रीय सदस्य जितौँ या मैले हारौँ, म विश्वास दिलाउन चाहन्छु कि भोलिका कुनै पनि पार्टीको अपर्च्युनिटीहरू म आरक्षणका नाममा लिने छैन। म यो विश्वास दिलाउन चाहन्छु र मलाई आशा छ अहिले नेपाली कङ्ग्रेस पार्टीमा जो रिजर्भेसनबाट जो अवसर लिइराख्नुभएका साथीहरू हुनुहुन्छ, पार्टी केन्द्रीय सदस्यहरू, सभासदज्यूहरू, मन्त्रीज्यूहरू, जो जति साथीहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा चाहिँ तपाईँको पार्टीमा दुःख गरेका धेरै साथीहरू छन् भन्ने कुरा उहाँहरूले बुझ्नुपर्छ। आज हामी रिजर्भेसनमा लडेका छौँ भने भोलि खुलामा त्यो खालको हैसियत निर्माण गर्नु पर्यो। नेपाली कङ्ग्रेस पार्टीमा
त्यसैको लागि यो अवसर हो नि त, आरक्षण भनेको भोलि त्योभन्दा माथि जानका लागि चाहिँ यो अवसर पनि हो।
हो आरक्षणको अवसर त्यो हो।
र तपाईँले यो चाहिँ महत्त्वपूर्ण विचार पनि राख्नुभयो। अब हामी कार्यक्रमको अन्तमा छौँ मानबहादुर नेपालीज्यू। अन्तमा यो कार्यक्रमको निष्कर्षमा जाँदा चाहिँ हामी यो भन्न सक्छौँ, अब नेपाली काङ्ग्रेसको महाधिवेशन आसन्न छ, सँगसँगै अरू अरू पार्टीहरूका पनि विभिन्न सङ्घ सङ्गठनहरूका अधिवेशन छन्। यसका लागि पनि एउटा हाम्रो पनि तपाईँहरूमा आग्रह के हो भने पार्टीको पोलिटिक्स होस् या कुनै चाहिँ संसदीय निर्वाचन होस् या कुनै होस् होइन, त्यसमा आरक्षणका लागि जुन एकपटक आरक्षणका लागि लिइसकेको उठिसकेको मान्छे अर्कोचोटि उठ्न नपाउने खालको त्यस्तो बाध्यतात्मक व्यवस्था पनि तपाईँहरू चाहिँ तपाईँ जस्तो मान्छे केन्द्रीय सदस्यमा भोलि निर्वाचित भइसकेपछि त्यो व्यवस्था बनाउनका लागि पनि तपाईँहरूको प्रयत्न रहोस्।
अन्तिममा के भन्नुहुन्छ?
हामी एउटा नयाँ युगको प्रवेशको मार्ग जुन नयाँ संविधान निर्माण गरेका छौँ, हामी एउटा युगान्तकारी परिवर्तनको बाटोमा छौँ। यो देशलाई आर्थिक रूपमा समृद्ध गरेर एउटा चाहिँ तपाईँको सामाजिक रूपमा एउटा लोक कल्याणकारी राज्य, एउटा समतामूलक समाजको बाटोमा जाने एउटा तीव्र एउटा चाहिँ तपाईँको एउटा चाहिँ बाटोमा हामी अगाडि बढिराखेका छौँ। र यो सन्दर्भमा मलाई के अनुरोध गर्न चाहन्छु त भने संविधानले गरेका कतिपय चाहिँ असल व्यवस्थापनहरूलाई हाम्रा व्यक्तिका नियतहरूले, हाम्रा चरित्रहरूले, हाम्रा स्वार्थहरूले त्यसलाई बदनामित गर्ने कामहरू नगरौँ। यो संविधानले जुन परिकल्पना गरेको छ, जुन बाटो पक्रेको छ, एउटा नयाँ नेपालको परिकल्पना यो संविधानले जुन गरेको छ, तमाम व्यवस्थापनहरू गरेको छ, यसलाई हामीले हाम्रा निहित स्वार्थका कारण त्यसलाई बदनामित गर्ने कामहरू नगरौँ। र नेकपा एमाले, नेकपा ए माओवादी, नेपाली कङ्ग्रेस जस्ता ठुला राजनैतिक पार्टीहरू जो लोकतन्त्रमा बढी प्रतिस्पर्धी राजनैतिक पार्टीहरू हुन्, यिनी पार्टीहरूका विधानमा पनि हामीले प्र्याक्टिस गर्दा भुलवश कमजोरी भएको होला। म भन्दैन कसैले नियतले रिजर्भेसनको व्यवस्थापनमा गडबडी गर्यो, म भन्दैन। नेताहरू पनि आज नयाँ एउटा चाहिँ तपाईँको सिकाइमा हुनुहुन्छ, उहाँहरूले पनि रिजर्भेसन ल्याउनु, यसलाई चाहिँ सबै वर्ग समुदायको लागि चाहिँ प्रतिनिधित्व गराउनु, संविधान सभामा गराउनु, पार्टीमा गराउनु, त्यो असल प्र्याक्टिस हो। तर यसबाट जे जे नकारात्मक कुराहरू देखिए, जो नकारात्मक प्र्याक्टिसहरू भए, यसलाई हामीले कम गर्न सकेनौँ भने यो व्यवस्था बदनामित हुन्छ, यो संविधान बदनामित हुन्छ, यो प्रणालीप्रति जनताको विश्वास हुँदैन। जब यो राजनीतिक एउटा लोकतान्त्रिक व्यवस्थामा पोलिटिकल पार्टीप्रति, पोलिटिकल पार्टीका कार्यकर्ताप्रति जनताको विश्वास रहेन भने त्यो व्यवस्था टिक्न सक्दैन, त्यो व्यवस्था सफल हुन सक्दैन, त्यो व्यवस्था असफलताको दिशामा जान्छ। त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु, यो तपाईँको राजनीतिक पदको मात्रै प्रश्न होइन, यो चाहिँ तपाईँको भोलि तपाईँको कोही शिक्षक सेवा आयोगको कुरा होला, लोकसेवा आयोगको कुरा होला, जङ्गी प्रहरी निजामतीको रिजर्भेसनको कुरा होला, तमाम अब एउटा छात्रवृत्तिको कुरा होला, तमाम अपर्च्युनिटीको कुराहरू छन् जो रिजर्भेसनमा। यसलाई के हो त भन्नुहुन्छ भने आर्थिक जीवनस्तरको धरातलमा मापन गरेर त्यसले यो रिजर्भेसनको सुविधा प्राप्त गर्नुपर्छ। र एकपटक तपाईँको के हो भन्नुहुन्छ भने म त यो पनि भन्दैन यो दलितका नाममा, महिलाका नाममा, जनजातिका नाममा, कुनै क्षेत्र भेगका नाममा सधैँ राजनीति गरिराख्नुपर्छ भन्ने मान्यता राख्दैन। म एउटा विचारमा विश्वास गर्छु, हाम्रो सिद्धान्त, आस्था र निष्ठामा विश्वास गर्छु। त्यसले गर्दा कुरा के हो त भन्नुहुन्छ भने भोलि हामीले यो समाजलाई समुन्नत एउटा चाहिँ समृद्ध नेपाल निर्माण गर्नका लागि पनि हामीले कम्तीमा पनि के हो भने यो देशमा बाहुन गरिब छ भने त्यसले पनि केही अवसर प्राप्त गर्नुपर्छ। यो देशमा कुनै क्षेत्री गरिब छ भने आर्थिक रूपमा चाहिँ तपाईँको कार चढ्ने चाहिँ तपाईँको चाहिँ एउटा दलित र एउटा चाहिँ तपाईँको गिट्टी बालुवा कुट्ने चाहिँ बाहुनका बिचमा पनि तुलना हुन जरुरी छ। त्यसले गर्दा भोलि चाहिँ मापन हुने विधि के हो त भने समाजवाद भनेको एउटा वर्गले अर्को वर्गलाई दोहन गर्ने होइन। समाजवाद भनेको त्यसमा सबै राज्यका स्रोत साधनभित्रमा सबैको बराबर पहुँच हुने कुरा हो। त्यसले गर्दा हामी समाजवादी हुनुको नाताले पनि म के कुरा अनुरोध गर्न चाहन्छु त भने भोलिको यो समाजलाई त्यहाँ लग्नका लागि हामीले आर्थिक धरातल, आर्थिक जीवनस्तर, उसको सामाजिक धरातल, उसको सामाजिक शैक्षिक धरातललाई मापन गरेर नै हामीले रिजर्भेसनको कुराहरू गर्ने हो। त्यसैले गर्दा भोलि चाहिँ हामीले आज गलत ढङ्गले यसको प्र्याक्टिस नगरौँ र विधानहरूमा बाध्यात्मक व्यवस्था गर्नुपर्छ कि रिजर्भेसनमा एकपटक अपर्च्युनिटी लिनेले दोहोऱ्याएर अपर्च्युनिटी दिने व्यवस्था गर्नु हुँदैन भन्ने कुरा म तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हुन्छ मानबहादुर नेपालीज्यू, आज यहाँको अमूल्य समय र यहाँका अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ दलित नेता मानबहादुर नेपालीज्यूसँग। उहाँ दलित आयोगको अध्यक्ष पनि हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा केन्द्रीय सदस्यमा उम्मेदवारी पनि दिँदै हुनुहुन्छ र उहाँको स्पष्ट विचार, निडर स्वभावका कारण उहाँ आजसम्म विद्यार्थी, युवा जिल्लाको नेतृत्व गर्दै केन्द्रीय सदस्यसम्मको नेतृत्व तहमा जाने सोचमा हुनुहुन्छ र उहाँको एउटा प्रतिबद्धता पनि छ। आरक्षणको व्यवस्था एकपटकका लागि मात्र हो, आरक्षण अझ व्यक्तिको आर्थिक स्तर हेरेर निर्धारण गरिनुपर्छ भन्ने स्पष्ट विचारका साथ उहाँ अगाडि आउँदै हुनुहुन्छ र उहाँको सफलताको कामना गर्दै आजको डेभलपमेन्ट फोरमको समय यति नै। आजको कार्यक्रमको समय सकिसकेको छ। म शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।